यो क्याम्पस ब्याग भन्छ, फाइल ब्याग भन्छ।
ए हजुर।
यो हो, यो अहिले हाम्रोमा यहाँ ट्रेनिङ पनि चल्छ, ट्रेनिङ पनि दिन्छौँ। हजुर, यो चाहिँ हातमा बोक्ने, यसो मोबाइल पर्सहरू बोकेर हिँड्ने, यसो पैसाहरू बोक्ने, यसो सामान्य।
अँ। ए हजुर।
अनि यो चाहिँ फेन्सी।
त्यो पर्सको चाहिँ दाम कति हो त्यो हातीमा हो त्यो चाहिँ?
यो हामी अहिले 300मा बेच्दैछौँ। र सामान्य सब्जी बोक्ने झोला 50 रुपियाँदेखिको हामीसँग 1000-1500सम्मको झोला उत्पादन हुन्छ अहिले।
गोमा बहिनी नमस्कार है ल।
नमस्कार दाजु।
आज चाहिँ हाम्रो गरिमा टेलर्स आएको छौँ होइन। आफ्नै छोरीको नामबाट टेलर्स खोल्नु भएको रहेछ होइन। कति वर्ष भयो बुनु यो टेलर्स खोल्नु भएको?
मैले त भयो दाजु यो लाइनमा लागेको त 10 वर्ष भयो, 10 वर्ष भयो।
हो हजुर,
इलाममा गरेँ 8 वर्ष, अनि यहाँ आएर दमकमा गरेको पनि भयो। यहाँ 2 वर्ष भयो आफ्नै घरमा खोलेर चलाउन थालेको।
अहिलेसम्म 10 वर्ष भयो है।
10-12।
सुरुमा चाहिँ यो टेलरिङ काम चाहिँ कहाँबाट सुरु गर्नु?
म त त्यत्तिकै अब पहिला यसो अलिअलि बिजनेस गर्थेँ, बुवाले सिकाउनु भएकै व्यापार थियो, कपडा व्यापार, त्यही गर्नु पऱ्यो भनेर नानी पढाउँदै इलाम आएर बसिबसेँ।
जितपुरे। हजुर
अनि त्योभन्दा नि सिप सिक्दा चाहिँ राम्रो हुन्छ भनेर मेरो कान्छो काका ओम घिमिरेले प्रोत्साहन गर्नुभयो।
हजुर
त्यस पछाडि म इलाम आएर बसेँ, सिकेँ, सिटिभिटीबाट तालिम पनि लिएँ 3 महिने।
हजुर
अनि सिटिभिटीबाट तालिम लिएपछि चाहिँ सिटिभिटीको सरहरूले यो सिप सिकेर हामी मजदुरी मात्रै होइन, एउटा सरकारी जागिर सोसर हुन्छ भनेर उहाँहरूले पटक पटक प्रोत्साहन गर्नुभयो। अनि व्यवसाय दर्ता गर्नु भन्नुभयो। अनि त्यो सिकिसक्दा सक्दै घरेलुको उद्यमशीलता तालिममा जोडिएँ।
हजुर हजुर
जोडिएपछि उद्यमी बनेपछि सरकारबाट दिने सेवा सुविधा पाउने प्रोत्साहनको बारेमा सबै जानकार भएर म उद्यमशीलता तालिम सकेको 7 दिनमा व्यवसाय दर्ता गर्न हौसिँदाखेरि इलाम घरेलुले मलाई निःशुल्क उद्योग दर्ता गरिदिनु भयो। अनि त्यहाँबाट मैले उद्योग दर्ता गरेर पनि त्यही दिदीहरूसँग, दिलु दिदी एकजना जितपुरको साङ्गु हुनुहुन्थ्यो, धनु लिम्बू दिदी, उहाँहरूसँगै आफ्नो व्यवसाय दर्ता गरेर पनि 4-5 वर्ष दिदीहरूसँगै काम गरेँ।
हजुर
अनि झोलाको पो यहाँ यसो हेर्दै जाँदाखेरि यहाँको उत्पादनबाट ढाकाको झोला पर्सहरू गरेको राम्रै देखेँ मैले। अनि देखेपछि यही गर्नु पर्यो भनेर त्यही अलिअलि सिकेर यहीँ अब साथी यहाँ बहिनीहरूसँग गर्नु पर्यो भनेर लु गरौँ हौ भनेर थाल्दै जाँदा राम्रै भयो, माग राम्रै आयो। अनि यस्तो हुँदो रहेछ, एडभान्स पो तालिम चाहिने रहेछ, अहिले त हाम्रो त नेपाली उत्पादन भएको झोला पो राम्रो बिक्री हुने रहेछ भनेर हामीहरूले वाडासँग एडभान्स तालिम राम्रै हुने रहेछ भन्दाखेरि यहाँ आएर हेर्नुभयो वडा कार्यालयबाट, हामीलाई एडभान्स तालिम गराउनु भयो।
हजुर।
यहीँको हामी 6जना टिम मिलाएर व्यवसाय गर्दै गरेका 6जना मिलेर गयौँ। 6जनाले चाहिँ यहीँ एकै ठाउँमा बसेर उत्पादन गर्न सक्ने भयौँ। अनि गर्दै जाँदा स्कुल ब्यागको एउटा स्कुल, इलामकै एउटा स्कुलबाट अर्डर आयो। अनि स्कुल ब्याग एकैचोटि हामीले 60वटा गर्ने मौका पाएपछि हामीलाई थप हौसला मिल्यो।
गरिमा टेलर्समा चाहिँ खासमा के उत्पादन हुन्छ बहिनी?
यहाँ चाहिँ ब्लाउज हुन्छ, लेहेङ्गा चोलीहरू हुन्छ।
हजुर, विशेष बनिने चाहिँ के हो यहाँ?
अनि अब अहिले चाहिँ विशेष झोलै मात्रै हुन्छ अहिले विशेष चाहिँ।
झोला है?
हजुर हजुर, यो वाटरप्रुफ कपडा हुन्छ।
हजुर
हाम्रो काठमाडौँबाट यो धुलाबारीमा चाहिँ यसको डिलर, त्यहाँबाट ल्याएर सामान्य सब्जी बोक्ने झोला 50 रुपियाँदेखिको हामीसँग 1000-1500सम्मको झोला उत्पादन हुन्छ अहिले।
हजुर
यहाँ हाम्रोमा यो एउटा चफेडा भन्छ, पातलो चफेटा कपडा, अनि कोरियन कपडा, अनि ढाकाको, विशेष ढाकाको चाहिँ हामी यहीँ बन्छौँ।
हजुर।
यहीँ ढाकाको हाते पर्सहरू बनाउँछौँ, यो अहिलेको फेन्सी पर्सहरू बनाउँछौँ, हाते झोला बनाउँछौँ, अर्डर अनुसारको गर्छौँ।
ढाकाको चाहिँ के के बनाउनुहुन्छ तपाईँहरूले यहाँ? कस्तो खालको ढाकाबाट बनिने चिजहरू चाहिँ थोरै देखाउनु त कहाँ कहाँ छ, कस्तो कस्तो बनाउनु भएको छ?
यो पनि ढाकाको हो।
ए
अनि यो हाते झोलाहरू पनि भयो ढाकाको।
त्यो झुन्ड्याएर हिँड्ने हो त्यो चाहिँ?
हजुर, यो चाहिँ हातमा बोक्ने, यसो मोबाइल पर्सहरू बोकेर हिँड्ने, यसो पैसाहरू बोक्ने, यसो सामान्य।
अँ। ए हजुर।
अनि यो चाहिँ फेन्सी।
त्यो पर्सको चाहिँ दाम कति हो त्यो हातीमा हो त्यो चाहिँ?
यो हामी अहिले 300मा बेच्दैछौँ,
त्यो अर्को हजुरले भिर्नु भएको चाहिँ
यसको 800 छ।
800 छ है।
हजुर,
अरू हेरौँ, अरू सामानहरू कस्तो के के प्रोडक्सन छ तपाईँहरूको?
यो छ, यो पनि, यसको पनि हामीसँग 700 छ, यसको पनि 800 नै छ।
हजुर,
हजुर, यो झोलाको नाम चाहिँ के राख्नु भएको छ तपाईँले?
यसको हामीहरूले फेन्सी झोला राखेका छौँ।
फेन्सी झोला है।
हजुर, यो चाहिँ हामीहरूले बजारको त्यो जुन बजारमा आएको इन्डियन झोलालाई हेरेर हामीहरूले आफै डिजाइन निकालेको, कोही गुरु थापेर सिकेको होइन। त्यो झोला ल्याएर हाम्रो हजुर हजुर बजारमा आएको जुन फेन्सी झोलाहरूलाई चाहिँ हामीहरूले आफ्नै यहीँ उत्पादन भएको ढाकाको डिजाइन निकालेको हो।
हजुर, त्यहाँको स्याम्पल उतारेर गर्नुभएको देखेको जति।
यो पनि अहिले बजारको चलेको फेन्सी झोलाकै डिजाइनमा हामीहरूले ढाका आफ्नै ढाका उत्पादन निकालेको हो।
ए हजुर, यसको यो झोलाको चाहिँ दाम कति छ?
यसको पनि 800 छ।
800 छ है, प्राइस चाहिँ 800।
हजुर,
सबैभन्दा महँगो ढाकाको चाहिँ कुन उत्पादन छ? यो चाहिँ कति हो?
यसको 700 हो। यो चाहिँ कोरियन हो, क्याम्पस ब्याग हो।
कोरियन। ए हजुर।
यो जति पनि यहाँ हेर्नुहुन्छ, हेर्दाखेरि यो इन्डियन हो, तपाईँहरूले बनाएको होइन भन्नुहुन्छ हेर्नेले, तर यहाँ हाम्रै उत्पादन हो। जुन बजारको लागि इन्डियाको बजारबाट आएको सामानलाई हामीहरूले यहीँ स्याम्पल निकालेको हो।
ए
हजुर, यो जेब्रा हाम्रै हो। यसलाई 600, 500, 600 त्यस्तै छ, सस्तो छ।
यहाँ आउँदो जेब्रालाई कति पर्यो?
यसको 600 हो।
600 है।
हजुर, 1200।
यहाँ माथिको त्यो सबै थैलीहरू हो कि के पर्सहरू हो?
हजुर, यो हाते पर्सहरू हो, यो मोबाइल पर्सहरू हो, यिनीहरू सस्तो 100।
त्यो मोबाइल पर्सहरू चाहिँ कसरी गोटा पर्छ?
हामीसँग यो 100 रुपियाँ गोटा बेच्छौँ, 100 रुपियाँ। यो बजारको मेसिनबाट बुनेको ढाकाको हामी 150मै दिन्छौँ।
हजुर।
अब यो हामीहरूले यहीँ बुनेको ढाकाको 250 भन्दा अब घटी आउँदैन, आधी नै सस्तो पर्छ बजारको कपडाको। हामीहरूले बुनेको चाहिँ अलिक महँगो पर्छ। यो रेक्जिङ हो, यो अलिक महँगो कपडा हो, यो हामी 500 छ यसको रेट।
ए हो, यो यसको नाम चाहिँ के हो?
यो हजुर हजुर हाते पर्स हो यो।
सबै पर्सहरू हो? सबै ढाकाको रहेछ होइन त?
हजुर हजुर ढाकाकै हो।
यो प्रति गोटा तपाईँहरूको सेलिङ कतिको कसरी छ?
यो हाम्रो 200, 250, यो बुनेको ढाकाको 300 त्यस्तै छ।
ए धेरै सेलिङ हुने पर्स चाहिँ कुन हो तपाईँहरूको?
यही हो सबभन्दा धेरै हुने यो हो।
ए हजुर।
अनि यो मोबाइल पर्स हो।
ए
अहिले भर्खरै आएर चाहिँ बढी यो फेन्सी पर्स गइरहेछ, त्यसको पनि सिजन हुँदो रहेछ होइन।
ए हजुर हजुर।
अब भर्खरै आएर चाहिँ यो फेन्सी ब्याग यो एकदमै धेरै चलिरहेछ। यो चाहिँ अब कलेक्सन गर्नदेखि लिएर
यो पनि सेम तपाईँहरू उत्पादन गर्नुहुन्छ?
हजुर यो हाम्रो यहीँको उत्पादन हो, यसकै डिजाइन हो।
ए यहाँ चाहिँ खासमा अरू ठाउँबाट अर्डर आएर काम गर्नुहुन्छ कि तपाईँहरूको आफ्नै प्रोडक्सन आफ्नो दिमागले गरेर अरूलाई सेल गर्नुहुन्छ? तपाईँहरू
यो हामी आफै बनाएर पनि सेल गर्छौँ।
स्याम्पल राख्नुहुन्छ अनि अरू ठाउँबाट पनि अर्डर आउँछ त्यस्तो हो?
अनि यसो बनाएर बोकेर आफू एउटा एउटा बोकेर हिँड्छौँ, यसो फेसबुकमा स्टोरीमा हाल्छौँ, अनि अर्डर आउँछ अनि बनाउँछौँ। यो पनि हामीहरूलाई यही डिजाइन बनाउनु भनेर हामीलाई स्याम्पल अर्डर आएको हो। अब हामीसँग भएको उत्पादन कपडाले यो डिजाइन निकाल्नका लागि रेडी गरेको।
ए यहाँ माथिको चाहिँ जुन देखिएको छ यो कसरी गोटा हो?
यिनीहरू 300देखि 700सम्मको छ।
यो चाहिँ कपडाहरूबाट रहेछ होइन?
हजुर, कपडाबाट हो यो, बजार ढाकाको होइन, यो हाम्रो सबै अर्डरको, यो टाटनको भन्छ, यो क्याम्पस ब्याग भन्छ, फाइल ब्याग भन्छ यो हो।
ढाकाको त होइन नि? होइन। ए हजुर
यो अहिले हाम्रोमा यहाँ ट्रेनिङ पनि चल्छ, ट्रेनिङ पनि दिन्छौँ।
हजुर।
जुन ट्रेनिङबाट उत्पादन भइरहेको झोलाहरू हो यो चाहिँ।
यो चाहिँ प्रति गोटाको सेलिङ कति छ?
यसको 500 छ।
500 है।
हजुर, 500 छ।
यस्तो
यो कलेजको बोक्न यता हामीसँग डबल गोजी छ, यो बल पेनहरू बोक्न।
ए हेर्दा चाहिँ ठ्याक्कै ढाका जस्तो लाग्छ तर होइन होला होइन?
होइन, यो ढाका होइन, यो कपडा हो, यो चाइनिज कपडा हो।
ए देखियो चाहिँ माथि यो झुट्याएको पर्सहरू चाहिँ कसरी गोटाएको खासमा चाहिँ?
यहाँ हामीसँग 50 रुपियाँदेखि लिएर 100, 150, 300, यो 250 हेरी हेरी छ।
ए यताको ब्यागहरू चाहिँ
त्यो स्कुल ब्यागहरू हो, हामीसँग 600, 700, 800, 900, 1000सम्मको छ। जम्मा कपडाको दाम अनि हाम्रो मेहनतको रोजको हिसाब गर्छौँ अनि दिन्छौँ।
एउटा कुरा सोध्छु ल भने, हामी भनेको गाउँघरमा बस्ने मान्छे है, र सबैभन्दा पहिला त यो मेसिनरी देख्दाखेरि भनेको गाउँघरमा कुरा काट्ने मान्छेहरू उत्तिकै हुन्छन्, त्यसमा पनि तपाईँ भनेको एउटा होइन एउटा बाहुनको छोरी हुनुहुन्छ, हामी त जान्दछौँ नि त होइन।
हजुर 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 हजुर
तर एउटा तपाईँलाई त्यो समाजबाट केही त्यस्तो अलिकति कुनै पनि त्यस्तो अपशब्द अथवा असजिलो केही शब्दहरू बोलेका छन् कि छैनन् मान्छेले?
छैन त्यस्तो त रेला ठट्टामा मात्रै हो, त्यस
के भन्छन् रेला ठट्टा गर्दाखेरि चाहिँ?
रेला ठट्टामा मात्रै अलिअलि अब रेला गर्ने हो, त्यस्तो छैन खास त्यस्तो अहिले त त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन होइन?
अहिले त हौसला पो पाउँछु म त एकदमै धेरै।
हजुर। लगभग कतिवटा मेसिन राख्नु भएको छ हजुरले?
मसँग अहिले
एउटा, दुईवटा, तिनवटा,
13वटा छ।
ए हजुर, ए 13वटा मेसिन भनेपछि रेगुलर काम गर्ने यो जुन अहिले उहाँहरूले अब काम गरिराख्नु भएको छ होइन, हजुरले राख्नुभएको स्टाफहरू हुनुहुन्छ या तपाईँहरूको एउटै ग्रुप हो?
हजुर हजुर, त्यसै भन्नु पर्ला। हजुर हजुर
हजुरले काम दिइराख्नु भएको अवस्था हो?
हजुर हजुर।
एउटा साङ्गरुम्बे चेली है र एउटा दमक बजारको भिडभाडबाट एउटा चुनौती गरेर चाहिँ अरूलाई स्वरोजगार बनाउनु भनेको चाहिँ होइन साह्रै खुसीको कुरा।
मैले दिएको भन्दा नि उहाँहरूको यो ऊर्जा जाँगरको साथले चाहिँ मलाई यहाँ अलिकति गर्ने हौसला मिलिरहेछ। काम सँगसँगै हामीहरूले विभिन्न सङ्घ संस्थाको ट्रेनिङहरू पनि गराइदिनु गरिदिनु भनेर माग आएर अनि त्यसमा पनि हिँडिरहेछौँ।
हजुर।
अहिले चाहिँ त्यही तालिममा बाहिर बोलाएको भएर हामी काम उत्पादन गर्न सकेका छैनौँ।
ए हजुर
अनि हाम्रो उत्पादन सिजन छ, हामी काम गर्छौँ भन्दा भन्दै पनि हामीहरूले कामैलाई मात्रै फोकस गर्न अलिक सकेका छैनौँ। अब बाध्यतै हुन्छ, सिक्न मन लाग्नेलाई सिक्न चाहना हुनेलाई सिकाउनै लाग्छ। अहिले पनि त्यस्तै भएर यो हाम्रो भुटानी शरणार्थी महिला मञ्च, यो बेलडाङ्गी शिविर अनि पथरी क्याम्प शिविरबाट आउनुहुने महिला दिदीबहिनीहरूलाई डिस्प्याच हिमालयन फरम नेदरल्यान्ड सरकारको सहयोगमा यहाँ तालिम चलाइदिनु भनेर एक महिना तालिम यो पनि चलाउँदैछौँ हाम्रो उत्पादन सँगसँगै।
हजुर। ए हजुर
आज चाहिँ उहाँहरू छुट्टीमा हुनुहुन्छ, छुट्टी भएको भएर हाम्रो यहाँ काम हामी यहीँ काम गर्ने मात्रै छौँ, जति हाम्रै टिम मात्रै छ।
हजुर।
अनि बाहिर ट्रेनिङमा पनि माग आएअनुसार जाँदैछौँ।
साङ्गरुम्बामा त अब तपाईँलाई अब धेरैले चिन्छन् होइन, साङ्गरुम्बावासीहरूको लागि अब तपाईँको माइती घर हो नि त, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, एकदम खुसी लाग्छ साङ्गरुमाको जुन त्यो इलाम साङ्गरुमा मङ्गलबारे हिँडाइ भिरपाखा त्यहाँको रमाइलो वातावरणले यत्तिको मलाई पनि केही गर्ने ऊर्जा मिलेको छ। सर्वप्रथम त सबभन्दा जन्म दिने बुवा आमा, आज माता तीर्थ औँसीको दिन आमालाई बिहानदेखि सम्झिरहेको छु। अनि यो हजुर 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 व्यापार गर्ने बिजनेस गर्ने क्रममा सबैभन्दा ठुलो यो मलाई यो सिकाउने नै मेरो बुवाको then हो।
दोस्रोमा बाहुन गाउँ होइन?
सानैदेखि अब बुवाले अघि पछि लिएर हिँड्नु भएको भएर मलाई कुनै ठाउँमा पनि गाह्रो भएन। अब त्यो इलामको माङ्सेबुङमा बसेर रवि पञ्चमी पनि हटिया गएर बुवाले नै सिकाएको पेसा गरेर हिँडेँ।
हजुर।
अनि अहिले पनि यो सामान ल्याउने, बेच्ने, लाने अनि इलामतिर पठाउने जहाँ गर्न पनि मलाई कुनै त अप्ठ्यारो महसुस हुँदैन।
अहिले यहाँ झोलाको प्रोडक्सन अथवा यहाँ उत्पादन हुँदो रहेछ होइन, यो प्रोडक्टहरू भनेको कहाँ कहाँ सेलिङ गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर,
कहाँ कहाँसम्म पुगेका छन् त अहिलेसम्म झोलाहरू?
अहिले त मेरो इलाम सुम्मेक, सुलुबुङ अनि यता माङ्सेबुङ, अब आफ्नो कर्मथलो त पहिला माङ्सेबुङ एकै हो, रवि त्यता छ। अहिले त्यहाँबाट स्कुल ब्यागहरूको धेरै माग आइरहेको छ, पठाउन सकिरहेका छुइनँ।
हजुर।
अनि सुम्मेक इलाम नगरपालिका एक सुम्मेकमा बहिनी भएको भएर सुम्मेक सुलुबुङतिर धेरै नै यहाँको प्रोडक्ट पुगेको छ। अनि माङ्जाबुङमा हुनुहुन्छ यो पाँच थरको माङ्जाबुङमा एकजना साथी,
ए हजुर हजुर।
उहाँ साथी पनि हाम्रो सिलाइसँगै जोडिने हो, उहाँले पनि आफ्नो बिजनेससँग यहाँको झोला लगेर बेचिराख्नु भएको छ।
ए
अनि लुम फाकफोकथुमको खड्कुले नमी भन्ने ठाउँमा पनि एकजना साथी हुनुहुन्छ, उहाँले पनि यहाँको प्रोडक्ट बेच्नुहुन्छ।
हजुर।
अनि हाम्रो यहीँ नै पनि अहिले चाहिँ बेचिरहेछौँ।
ए यो पेसामा कतिको खुसी हुनुहुन्छ भन्नु?
अब म त धेरै खुसी छु।
धेरै खुसी है। यो पेसामा लागेर जिउनुको लागि कतिको सजिलो छ? जिउन सकिन्छ?
जिउन अल्छी गर्नु भएन, जाँगर हुनु पर्यो।
हजुर
जिउन एकदमै सजिलो छ, सजिलै घर बसी बसी जुन टाइममा पनि गर्न सकिन्छ।
हजुर
एउटा मेसिन भयो भने अब यहाँ कटिङ गरेको घर घरमा मेसिन हुँदा दिनभरि यहाँ गरो, बिहान बेलुका पनि गरेर पनि गर्न सकिन्छ। हजुर, यो मेरो पहिला पुरानो टेलरै भएको भएर इलामबाटै मैले 3-4वटा मेसिन लिएर आइरहेको थिएँ।
हजुर।
अनि यहाँ आएर गर्दै जाने क्रममा यो दुईवटा इलेक्ट्रिक मेसिन चाहिँ मलाई घरेलु तथा साना उद्योग कार्यालयले अनुदान स्वरूप यहाँको हेरेर दिनुभयो हो, गत सालको अनुदान परेको हो।
ए हजुर।
इलाममा हुँदा पनि मलाई इलामबाट पनि दिनुभएको थियो इन्टरलक।
हजुर। हजुर।
अनि यो अरू चाहिँ मैले अब ट्रेनिङको लागि चाहिँदा यो आफै थप्या हो, एउटा दुइटा गर्दै अझै थप्ने क्रममै छु।
ए
माथिबाट बनाएर ट्रेनिङको लागि फाल्टै, यहाँ चाहिँ कारखाना मात्रै बनाउने सोचमा छु।
हजुर। ए
मेसिन चाहिँ अझै अब म थपिरहने नै छु सोचमा छु।
संजोगवश आज हाम्रो माता तीर्थ औँसीको दिन भेट भएको छ है।
हजुर हजुर,
आमाको लागि के भन्न चाहनुहुन्छ?
धेरै धेरै माया सम्झना, आमाहरूले जन्माएर हुर्काएर हरेक सानैदेखि अब एउटा जेठी छोरी भएर व्यवहारिक जिम्मेवारी दिएर विश्वास दिनुभएको छ र म पनि यो ठाउँमा आएकी छु भनेर यति धेरै हृदयदेखि नै सम्झिन चाहन्छु। जन्म दिने आमासहित सम्पूर्ण आमाहरूलाई नमन भन्छु।
ओके बहिनी, अब हामी यहाँ प्रोडक्टको कुराहरू के के तपाईँहरूको सेलिङ हुन्छ, तपाईँले कसरी यहाँ चलाउँदै हुन्छ भन्ने जानकारी विशेष गरेर चाहिँ थ्रो गर्नु खोजेको हो मैले चाहिँ होइन।
हजुर
र अब आखिरमा चाहिँ तपाईँको सबै कुराहरू सुनेयो होइन, अब तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको विशेष गरेर ग्राहकहरूलाई, किनभने यो बिजनेसको लाइन पऱ्यो नि त होइन।
हजुर हजुर हजुर, मेरो ग्राहकलाई त मेरो भगवान् हो भन्न चाहन्छु, सबैभन्दा धेरै सम्मान गर्न चाहन्छु।
हजुर।
ठुलो जीवनमा फलानाको छोरी बुहारी सम्पत्ति भनेको नै आफूले आफूले कमाएको इष्टमित्र हो भन्न चाहन्छु।
वाह,
आफूले कमाएको इष्टमित्र सही भयो भने बिजनेस पनि राम्रो हुन्छ, जिन्दगी पनि राम्रो हुन्छ। त्यो चाहिँ मेरो अनुभव हो, त्यसैले हृदयदेखि नै नमन भन्न चाहन्छु।
oh my God. यो शब्दले चाहिँ मनमुटु छोयो बहिनी है।
हजुर,
तपाईँको यो कामहरू फलोस् फुलोस् अझै पनि होइन। हामी माइतीहरूले त के भनेर चेलीबेटीहरूले गरिखाएकै राम्रो होइन भने त माइतीहरूलाई आएर दुःख दिइहाल्छन्।
अब यही खुसीमा अर्को एउटा खुसी पनि साट्न चाहन्छु। हाम्रो अब इलाम साङ्गरुम्बा 9 नम्बर, अब पहिला त तालखर्कमा जन्मेर हुर्केर अनि अहिले आफ्नो ड्राइभिङ पेसा अँगाल्दै गर्नुभएको हाम्रो जितबहादुर तामाङ साथी, उहाँले अहिले इलाम मङ्गलबारे, इलामदेखि दमक, मङ्गलबारेदेखि दमकको गाडी कुदाउनुहुन्छ, उहाँको गाडी छ।
ओके भन। हजुर। हजुर।
उहाँले चाहिँ आफ्नो जन्मदिनको अवसर पारेर 49वटा ब्याग मलाई उत्पादन गरिदेऊ, यो आफ्नै गाउँको चेलीले उत्पादन गरेको, म आफ्नै मेरो पहिला पढेको स्कुलमा बाँड्छु भनेर 1 देखि 10 सम्मको स्कुलमा दिनको लागि उहाँले हामीहरूलाई त्यो एकदमै ठुलो प्रोत्साहन सम्झिन्छु बनाउन लाउनु भएको छ। आज हाम्रो त्यसकै कटिङ भइरहेछ धमाधम, अरू कामलाई यहाँ खटेर सकेर अब यो जुन कटिङ गर्दै गरेको चाहिँ त्यो हाम्रो साङ्गरुम्बा माइती गाउँकै भाइ बहिनीहरूले बोक्नको लागि उत्पादन हुँदै गरेको ब्याग झोला हो।
ए ए हजुर। ए त्यही कामको लागि हो यो कटिङहरू चाहिँ?
हजुर हजुर, अनि हो त्यो सँगसँगै पोहोर हाम्रो वार्ड सदस्य नेत्र घिमिरे अङ्कलले पनि प्रोत्साहन स्वरूप आफ्नो पढेको स्कुलमा दिनुभयो।
ओहो ल
त्यसलाई पनि उहाँलाई पनि एकदमै हृदयदेखि नै तपाईँको हौसलालाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु।
ओके, धन्यवाद बहिनी है, यो व्यस्तताको बावजुद पनि थोरै बोलिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो होइन।
हजुर,
धेरै धेरै धन्यवाद तपाईँलाई। ल।
हस् त दाजु, धन्यवाद।